जनताको निम्ति फेरि अर्को आन्दोलनको तयारीमा रहेको प्रधानमन्त्री प्रचण्डको जानकारी। संवैधानिक परिषद सम्बन्धी विधेयक सर्वसहमतिबाट पारित। संसदीय समितिले नै गृहमन्त्री लामिछानेमाथि छानबिन गर्ने कंग्रेस महामन्त्री थापाको स्पष्टोक्ति। जनमत पार्टीको नेतृत्वमा मधेसमा सरकार बनाउने दलहरूको तयारी। र 8औं PM cup NVA volleyball लिगको तयारी पूरा। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल जेठ महिनाको 19 गते शुक्रबार, ज्येष्ठ कृष्ण पक्षको अष्टमी तिथि, तदनुसार 2024 मे महिनाको 31 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्र, वर्ग र जनताको निम्ति फेरि एउटा नयाँ आन्दोलनको तयारीमा रहेको बताएका छन्। बिहिबार काठमाडौँमा जनसांस्कृतिक महासंघ नेपालको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले क्रान्तिको बाटो सरल रेखामा नजाने बताए। उनले सरकारको तर्फबाट सुशासन, सामाजिक न्याय र समृद्धिको मात्रै कुरा नगरिएको पनि बताएका छन्। उनले सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटलाई गम्भीरताका साथ हेर्ने हो भने समाजवादको बिउ रोप्ने प्रयास गरिएको उल्लेख गरे। उनले समाजवादको निम्ति एकता आवश्यक रहेको भन्दै सामाजिक न्याय, सुशासन र समृद्धिको कुरा गर्नुको तात्पर्य समाजवादको आधार तयार पार्नु रहेको बताएका छन्। यसैबीच दाहालले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल वर्तमान सत्ता समीकरणभन्दा बाहिर नजाने दावी गरेका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै दाहालले बिहिबार बिहान नेपालले आफूलाई वर्तमान सत्ता समीकरणभन्दा बाहिर नजाने स्पष्ट गरेको बताएका हुन्। मध्य प्रदेशमा पनि वर्तमान गठबन्धनकै सरकार बन्ने प्रधानमन्त्री दाहालको भनाइ छ। यता दाहालले वैदेशिक रोजगारीबाट फर्किएकाहरूको श्रम र सिप उपयोग गरी उद्यमशीलता विकास गर्ने बताएका छन्। श्रमाधान रोजगार मेलाको बिहिबार विराटनगरमा उद्घाटन गर्दै उनले त्यसकै लागि 1 लाख रिटर्नीलाई स्वरोजगार बनाउने घोषणा बजेटमा गरिएको बताएका छन्। वैदेशिक रोजगारीबाट फर्केकाहरूको ज्ञान, पुँजी, सिप र प्राविधिक क्षमता अनुसारको रोजगारी सुनिश्चित गर्न सरकारले रोजगार बैङ्कको अवधारणा कार्यान्वयनमा ल्याउने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। उनले रेमिट्यान्सबाट अर्थतन्त्रको उत्पादनशीलता वृद्धि गरी आन्तरिक रोजगारी बढाउन सरकार लागि परेको पनि जानकारी गराएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्यान्ड र जर्मनी भ्रमणमा जाने भएका छन्। बिहिबार बसेको मन्त्री परिषदको 31 जेठदेखि हुने उनको भ्रमण स्वीकृत गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी छन्। उनका अनुसार 31 जेठमा राष्ट्रपति पौडेल स्विजरल्यान्डको जेनेभा जानेछन्। उनी नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं अधिवेशनमा भाग लिनेछन्। त्यसपछि राष्ट्रपति पौडेल जर्मनी भ्रमणमा पनि जानेछन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले संवैधानिक परिषद सम्बन्धी विधेयक सर्वसम्मतिले पारित गरेको छ। पारित विधेयकमा अध्यक्ष र तत्काल बहाल रहेका सदस्यको 50%ले संवैधानिक परिषदमा निर्णय हुन सक्ने उल्लेख छ। राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबारको बैठकले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकलाई सर्वसम्मतिले पारित गरेको समिति सभापति रामहरि खतिवड़ाले जानकारी दिए। संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री हुने व्यवस्था छ। त्यसैले अब प्रधानमन्त्री सहितको 50% सदस्यको सहमतिमा निर्णय हुनेछ। संवैधानिक परिषदमा प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रधान न्यायाधीश, उपसभामुख र प्रमुख प्रतिपक्षी दलको नेता रहने संवैधानिक व्यवस्था छ। अब यो विधेयक अनुसार प्रधानको अनिवार्य सहमतिमा परिषदको 50%ले निर्णय गर्न सक्नेछ। ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई सडकमा उभ्याउने गृहमन्त्री स्तरीय निर्णयका बारेमा संसदीय समितिमा छलफल हुने भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले नियम उल्लङ्घन गर्नेहरूलाई स्वयंसेवकका रूपमा खटाउने निर्णयमाथि छलफल गर्ने भएको हो। समिति सभापति रामहरि खतिवड़ाले कसैको सनकका भरमा कानुनमै नभएको कुरा लागू गर्न नहुने बताए। बिहिबार सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै सभापति खतिवड़ाले मन्त्रीको निर्देशनका आधारमा नागरिकको वैयक्तिक अधिकार हनन गर्न नहुने बताएका छन्। सरकारले 3 जना सचिवको सरुवा गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जनसङ्ख्या प्रशासन हेर्ने सचिव मधुसूदन बुर्लाकोटीलाई प्राकृतिक स्रोत तथा वित्त आयोगमा सरुवा गरेको छ। त्यस्तै प्राकृतिक स्रोत तथा वित्त आयोगका सचिव विनोद प्रकाश सिंहलाई महालेखा नियन्त्रकको कार्यालयमा र महालेखा नियन्त्रकको कार्यालयका सचिव हरि मैनालीलाई जनसङ्ख्या सचिवमा सरुवा गरेको एक मन्त्रीले जानकारी दिएका छन्।
प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले बेरुजोलाई शीघ्र फर्च्याउट गरी आर्थिक अनुशासन र वित्तीय सुशासन उत्तरदायित्वको सुनिश्चित गर्ने गरी रणनीतिक कार्ययोजनाको मस्यौदा तत्काल समितिमा पेश गर्न निर्देशन दिएको छ। सार्वजनिक लेखा समितिको बिहिबारको बैठकले हरेक वर्ष बेरुजु अंश बढ्दै गइरहेको भन्दै महालेखा परीक्षकको कार्यालयसँग रणनीतिक योजना माग गरेको हो। समिति सभापति ऋषिकेश पोखरेलले महालेखा परीक्षकको कार्यालयलाई हरेक वर्ष बेरुजुको अंश बढ्दै गइरहेको अवस्थाले राष्ट्रिय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमै वित्तीय अराजकताको सन्देश प्रवाह भएको भन्दै रणनीतिक योजना पेश गर्न भनेका हुन्। समिति सभापति पोखरेलले प्रमाण, कागजात वा स्वीकृति गर्ने पदाधिकारीको स्पष्ट विवरण प्रतिवेदनमा समावेश गर्न गराउन पनि निर्देशन दिएका छन्। समितिले निश्चित बजेट भएको कार्यालयको लागि बेरोजु उठाउँदा सो बजेट भन्दा बढी नहुने गरी जुन कार्यको लागि बजेट खर्च गरिएको सो कुरा स्पष्ट गरेर मात्रै राख्न निर्देशन दिएको छ। मधेसमा तीन दलबीच जनमत पार्टीको नेतृत्वमा सरकार बनाउने सहमति भएको छ। बिहिबार बसेको नेकपा एमाले, नेकपा माओवादी केन्द्र र जनमत पार्टीको बैठकले जनमत पार्टीको नेतृत्वमा सरकार बनाउने सहमति गरेको माओवादी नेता भरत प्रसाद शाहले जानकारी दिएका छन्। सहमतिमा एमाले संसदीय दलका नेता सरोज कुमार यादव, जनमत पार्टीका संसदीय दलका नेता महेश प्रसाद यादव र माओवादी संसदीय दलका नेता भरत प्रसाद शाहको हस्ताक्षर रहेको छ। बिहिबार भएको सहमतिमा लोकतान्त्रिक समाजवादी पार्टी र एकीकृत समाजवादीका जनप्रतिनिधिहरूको पनि हस्ताक्षर छैन। सरकारमा यी तीन दलबीच एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी पनि सहभागी हुने सहमति पत्रमा उल्लेख छ। 107 सदस्यीय प्रदेश सभामा नेकपा एमालेको सभामुख बाहेक 24, जनमत पार्टीको 13, माओवादी केन्द्रको 9, लोकतान्त्रिक समाजवादी पार्टीको 8 र एकीकृत समाजवादीका 7 सांसद रहेका छन्। 30 वैशाखमा नेकपा एमाले र माओवादी केन्द्रले मधेस सरकारबाट समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री सरोज कुमार यादव विश्वासको मत लिनुपर्ने अवस्थामा छन्। 21 जेठदेखि संसदको अधिवेशन आह्वान गरिएको छ र 23 जेठमा उनले विश्वासको मत लिने तयारी गरेका छन्। छिपछिपे उपभोक्ता सहकारी संस्थाको 16 करोड 58 लाख रुपियाँभन्दा बढी बचत रकम हिनामिना गरेको अभियोगमा 35 जनालाई विपक्षी बनाएर शुक्रबार सरकारी वकिलको कार्यालय नवलपरासी पूर्वले जिल्ला अदालतमा मुद्दा दर्ता गर्ने भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय नवलपरासी पूर्वका जिल्ला न्यायाधिवक्ता हरिप्रसाद घिमिरेले सहकारीको रकम हिनामिना गरेकी राप्रपा सांसद गीता बस्नेत, उनका ज्वाइँ नगेन्द्र बहादुर हिमाल, हालका व्यवस्थापक योगेन्द्र पाण्डे, सञ्चालक समितिका हालका अध्यक्ष गोपी शर्मा सहित 35 जनालाई विपक्षी बनाएर मुद्दा दायर गर्ने जानकारी दिए। रकम हिनामिनामा संलग्न भएका 35 जना मध्ये 10 जना प्रहरी हिरासतमा रहेका छन् भने सांसद गीता बस्नेत सहित अन्य 25 जना फरार रहेका छन्। छिपछिपे सहकारीको 1 करोड रुपियाँ बर्दिया सदरमुकाममा रहेको कृष्णशाह रिसोर्टमा लगिएको छ। त्यो रिसोर्टकी मुख्य सञ्चालक सांसद बस्नेत छिन्। 25 दिन अघि जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीले पक्राउ पुर्जी जारी गरेपछि सांसद बस्नेत फरार रहेकी छन्। सहकारीको सञ्चालक समिति र कर्मचारीका रूपमा कार्यरत 35 जनाले बचतकर्ताको 16 करोड 58 लाख 92,261 रुपियाँ हिनामिना गरेको प्रहरीले गरेको अनुसन्धानमा किटानी गरेको छ। यो सहकारीको रकम हिनामिना गर्ने मुख्य योजनाकार हालका व्यवस्थापक योगेन्द्र पाण्डे हुन्। उनी यो सहकारीको 7 वर्षभन्दा बढी समय आफै अध्यक्ष र व्यवस्थापक थिए। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सहकारी ठगी प्रकरणमा छानबिन गर्न गठित संसदीय समितिले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्ने बताएका छन्। बिहिबार सामाजिक सञ्जालबाट एक भिडियो सार्वजनिक गर्दै उनले संसदीय छानबिन समितिको कार्यादेश TOR को चौथो बुँदाले गृहमन्त्री लामिछाने छानबिनको दायरामा आउने बताएका हुन्। संसदीय छानबिन समिति गठन नगरी संसद अधिवेशन अन्त्य गर्ने सत्तारूढ दलहरूको तयारी थाहा पाएपछि आफूहरू गृहमन्त्रीको नाम नराखी कार्यादेश बनाउन तयार भएको थापाले बताए। यद्यपि अहिलेको कार्यादेशले विभिन्न सहकारीबाट रकम ल्याएको विषयमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन अध्यक्ष जीबी राई र अर्का सञ्चालक रवि लामिछाने छानबिनमा तानिने उनको भनाइ छ। संसदीय छानबिन समितिले कार्यादेशमा छल कपट नगरी काम गर्नुपर्ने महामन्त्री थापाले बताए। एमालेका अध्यक्ष केपी शर्मा ओलीतर्फ सङ्केत गर्दै उनले केही दिन पेलेर संसद चलाउने र त्यसपछि संसद स्थगित गर्ने षड्यन्त्र भएको थापाले बताएका छन्। त्रिभुवन विश्वविद्यालयले स्नातक र स्नातकोत्तर तहको शैक्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। बिहिबार उपकुलपति कार्यालयमा विभिन्न 20वटा विद्यार्थी सङ्गठनका प्रतिनिधिलाई बोलाएर त्रिवीले शैक्षिक क्यालेन्डर सार्वजनिक गर्नुका साथै त्यसको कार्यान्वयनका लागि उनीहरूको प्रतिबद्धता माग गरेको छ। शैक्षिक क्यालेन्डर अनुसार सेमेस्टर प्रणालीमा परीक्षा लिएको 3 देखि 4 महिनाभित्रमा नतिजा प्रकाशन हुनेछ। त्रिवीले नयाँ क्यालेन्डर प्रस्ताव गर्दै त्यसलाई लागू गर्न विद्यार्थी सङ्गठनहरूसँग प्रतिबद्धता मागेको छ। बिहिबार उपकुलपति कार्यालयमा विभिन्न विद्यार्थी सङ्गठनहरूसँग त्रिवीका उपकुलपति, रजिस्ट्रार, रेक्टरले नयाँ क्यालेन्डर प्रस्ताव गर्दै सुझाव दिन तथा लागू गर्न साथ दिन प्रतिबद्धता माग गरे।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलले सार्वजनिक जग्गाको व्यवस्थापन र विकास निर्माणमा सरकारी निकायहरूबीच सहकार्यको कानुनी व्यवस्था गर्नुपर्ने भन्दै संसदमा दुईवटा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छन्। उनले अतिक्रमण भएका सार्वजनिक जग्गाको एकीकृत व्यवस्थापन गर्न र विकास निर्माण गर्दा सरकारका विभिन्न निकायबीचमा अनिवार्य सहकार्य गर्नुपर्ने सम्बन्धमा छुट्टा छुट्टै दुईवटा प्रस्ताव दर्ता गराएका हुन्। दुईवटै प्रस्तावमा प्रतिनिधि सभा सदस्यहरू प्रतिमा गौतम र सपना राज भण्डारीले समर्थन गरेका छन्। सांसद पौडेलले विशेष गरी काठमाडौँ उपत्यका लगायतका मुख्य सहरी क्षेत्र तथा घना बस्ती बीचमा रहेका सार्वजनिक जग्गा विभिन्न बहानामा व्यक्तिले अपचलन गरिरहेको र त्यस्ता जमिन तत्काल मुक्त गराई पार्क, खेल मैदान वा अन्य सामुदायिक उपयोगमा ल्याउन व्यवस्थित कार्ययोजना आवश्यक रहेकाले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेको बताए। त्यसैगरी हालसम्म नेपाल सरकारले सार्वजनिक जग्गाको खोज तथा व्यवस्थापन गर्न बनाएका विभिन्न आयोगका प्रतिवेदन सार्वजनिक गर्न र सार्वजनिक भएका प्रतिवेदनका पूर्ण कार्यान्वयन गर्न सांसद पौडेलले माग गरेका छन्। सामाजिक सुरक्षा कोषमा आबद्ध अनौपचारिक क्षेत्रमा रहेका तथा वैदेशिक रोजगारीमा गएका श्रमिकका परिवारले पनि अब औषधोपचार सुविधा पाउने भएका छन्। यसअघि आबद्ध भएका श्रीमान वा श्रीमतीलाई मात्र यो सुविधा प्रदान गरिन्थ्यो। अबदेखि कोषले आबद्ध भएकाका छोराछोरीलाई समेत समेटेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले बिहिबार विराटनगरमा भएको श्रमाधार रोजगार मेलाको अवसरमा कोषद्वारा विस्तारित यो सुविधाको औपचारिक घोषणा गरेका हुन्। कोषले आजैदेखि लागू हुने गरी अनौपचारिक तथा वैदेशिक रोजगारीमा गएका श्रमिकका परिवारलाई औषधोपचार सुविधा प्रदान गर्ने कार्यविधि संशोधन गरेको छ। जसअनुसार श्रमिकका श्रीमान श्रीमती र 18 वर्ष मुनिका छोराछोरीले वार्षिक 1 लाखसम्मको औषधि उपचार गर्न सक्नेछन्। कोषका निर्देशक उत्तमराज नेपालका अनुसार उपचार सुविधा पाउन योग्य समयावधिलाई पनि 9 महिनाबाट घटाएर 3 महिनामा झारिएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको उमेर हदबारे अध्ययन गर्न कार्यदल गठन गरिएको छ। गृहमन्त्री रवि लामिछानेले मन्त्रालयका सहसचिव एवं कर्मचारी महाशाखाका प्रमुख जगप्रसाद आचार्यको संयोजकत्वमा 7 सदस्य कार्यदल गठन गरेका हुन्। कार्यदलमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालका एकजना डीआईजी, अर्थ मन्त्रालयका उपसचिव, गृह मन्त्रालयको कानुन उपसचिव, मन्त्रालयले तोकेको सुरक्षा विज्ञ र गृहका उपसचिव एवं प्रहरी कर्मचारी प्रशासन शाखा प्रमुख कृष्ण गैरे सदस्य सचिव रहनेछन्। समितिलाई मौजूदा ऐन नियमहरूको अध्ययन गरी अन्य मुलुकका अभ्यासहरू समेतको आधारमा एक महिनाभित्र सुझावसहितको प्रतिवेदन पेश गर्न कार्यादेश दिएको छ। नेपाल प्रहरीको अवकाशको उमेर हद पद अनुसार फरक फरक हुन्छ। हाल नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरू 58 वर्षमा अनिवार्य अवकाशमा जाँदैछन्। तर ती तीनवटै सुरक्षा निकायले भने उमेर हद बढाएर 60 वर्ष पुर्याउनु पर्ने लबिङ गर्दै आएका थिए। निजामती कर्मचारीको उमेर हद पनि हाल 58 वर्ष नै रहेको छ। संसदमा विचाराधीन संघीय निजामती सेवा विधेयकमा भने 60 वर्ष प्रस्ताव गरिएको छ। आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा सुरक्षाकर्मीहरूको अवकाशको उमेर हदलाई पुनरावलोकन गर्ने उल्लेख छ। बजेटमा भएको सोही व्यवस्था अनुसार गृह मन्त्रालयले अध्ययन कार्यदल गठन गरेको हो। नेपाल भलिबल सङ्घ एनभीए को आयोजनामा यही जेठ 19 देखि सुरु हुने 8औं पीएम कप एनभीए महिला तथा पुरुष भलिबल लिगको तयारी पूरा भएको छ। बिहिबार काठमाडौँको होटल क्राउन प्लाजामा सम्पन्न प्राविधिक बैठकमा प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको प्रतियोगिता संयोजक तथा नेपाल भलिबल सङ्घका उपाध्यक्ष युवराज श्रेष्ठले जानकारी दिए। एनबीए लिगमा पुरुषतर्फ 8 र महिलातर्फ 6 गरी कुल 14 टोलीले प्रतिस्पर्धा गर्नेछन्। जेठ 26 गतेसम्म चल्ने लिगका खेलहरू त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेबको कभर हलमा हुनेछ। लिगमा पुरुषतर्फ 28 खेल र महिलातर्फ 15 खेल हुनेछन्। प्रतियोगिताको पहिलो दिन पुरुषतर्फ 4 र महिलातर्फ 2 खेल गरी कुल 6 खेल हुनेछन्। यसपटक एनबीए लिगको पुरुष र महिला दुवैतर्फको विजेताले नगद 8 लाख प्राप्त गर्नेछन्। यस्तै उपविजेताले नगद 4 लाख र तेस्रो हुनेले 2 लाख पाउनेछन्। त्यस्तै विधागततर्फ सर्वोत्कृष्ट महिला तथा पुरुष खेलाडीले समान 50,000 तथा उत्कृष्ट libero, server blocker, lifter, spiker र टिम प्रशिक्षकले झनै 20,000 प्राप्त गर्नेछन्। अमेरिकाले नेपाली क्रिकेटर सन्दीप लामिछानेलाई भिसा दिन अस्वीकार गरेको छ। बिहिबार 4:30 बजे अन्तर्वार्ताका लागि अमेरिकी दूतावास गएका उनलाई पुनः भिसा दिन अस्वीकार गरेको हो। यसअघि 9 जेठमा पनि अमेरिकाले सन्दीपलाई भिसा दिन अस्वीकार गरेको थियो। सन्दीपले T20 विश्वकप खेल्नुपर्ने भन्दै सरकारले भिसाका लागि अमेरिकी दूतावासमा पत्र पठाएको थियो। सन्दीपलाई अमेरिकाको भिसा दिनुपर्ने भन्दै बुधबार काठमाडौँको माइतीघरमा केही युवाहरूले प्रदर्शन पनि गरेका थिए। T20 विश्वकप अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुँदैछ, जसका लागि कप्तान रोहित पौडेल सहितको टिम यसअघि नै अमेरिका पुगिसकेको छ। 2 जेठमा उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिएपछि नेपाल क्रिकेट सङ्घ क्यानले सन्दीपको निलम्बन फुकुवा गरेको थियो र उनलाई विश्वकप खेल्न अमेरिका पठाउने निर्णय गरेको थियो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।